सायद म पूर्ण मान्छे थिइनँ, मबाट पनि गल्तीहरू भए, कहिलेकाहीँ रिसाए, नराम्रा शब्द पनि बोले। त्यसका लागि म आज माफी माग्न तयार छु। तर मैले गरेका सबै गल्तीभन्दा ठुलो तिमीप्रतिको मेरो माया थियो। तिमीसँग झगडा होइन, शान्ति चाहन्छु, दूरी होइन, साथ चाहन्छु, घमण्ड होइन, सम्मान चाहन्छु, मौनता होइन, 2 मिनटको साँचो कुराकानी चाहन्छु। शुक्रबार शारदा ब्यारेज बनबसा पुलबाट हाम फाल्नुअघि दार्चुलाका सुनिल सिंहले आफ्नो फेसबुक वालमा छोडेका शब्दका अंशहरू हुन्। त्यसपछि उनी बेपत्ता छन्। उनका शब्दहरूले सबैलाई झकझक्याइरहेको छ। दर्शकवृन्द, शुक्रबार उर्लिदो महाकालीको भेलमा सुनिल सिंहले आफ्नो जीवन होमिदिए। नेपाल भारत सीमा जोड्ने बनबसाको पुलबाट महाकाली नदीमा हाम फालेका युवकको खोजतलास बिहानदेखि फेरि सुरु भएको छ। दार्चुलाको लेकम गाउँपालिका 6 सिरोडा घर भई भारतमा काम गर्दै आएका 27 वर्षीय सुनिल खत्रीले शुक्रबार दिउँसो बनबसा महाकाली पुलबाट नदीमा हाम फाले। उनी बिहिबार मात्रै भारतबाट कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भासीस्थित दिदीको घरमा आएका थिए। खत्रीले पुलबाट नदीमा हाम फालेको जानकारी पाएपछि भारतीय र नेपाली सुरक्षा निकायको समन्वयमा खोजतलास सुरु गरिएको थियो। राति अँध्यारो भएपछि खोजतलास रोकियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण शैलेश्वरीका गणपति सशस्त्र प्रहरी उपरीक्षक प्रेम प्रसाद सिगदेलका अनुसार रबर रोडसहित नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति संयुक्त रूपमा खोज तलासमा परिचालन भएको छ। महाकाली नदीमा पानीको बहाव तीव्र रहेकाले खोजी कार्य चुनौतीपूर्ण बनेको छ। शुक्रबार अबेर साँझसम्म खोजी गरिए पनि उनको अवस्था पत्ता लागेन। उपलब्ध स्रोत साधनसहित सम्भावित क्षेत्रमा बिहानैबाट उनको खोजीलाई तीव्रता दिइएको छ। पारिवारिक सम्बन्धका कारण उनले नदीमा हाम फालेको बताइन्छ। उनी यो गर्दा फेसबुकबाट लाइभ समेत आएको देखिएको छ। उनले सामाजिक सञ्जालमा पोस्ट गरेको स्ट्याटस निकै भावुक, कारुणिक र मार्मिक छ। यो घटनाले सबैलाई स्तब्ध बनाएको छ। सामाजिक सञ्जालमा घटनाबारे कैयौँ अनेक आशंका र उपशङ्का पनि आइरहेका छन्। पारिवारिक विषयलाई लिएर उनी तनावमा रहेको प्रष्टै बुझ्न सकिन्छ। पारिवारिक विषयकै तनावका कारण उनले महाकालीमा हाम फाले। उनलाई सम्झाउन एक भारतीय नागरिकले भिडियोमा पटक पटक आग्रह गरेको भिडियोमा सुन्न सकिन्छ, तर उनले मानेन। उनले पटक पटक त्यसो नगर, आउनु, यता आउनु भनिरहेका थिए। तर जति प्रयास गर्दा पनि अन्ततः उनले शारदा ब्यारेज अर्थात् महाकाली पुलबाट उर्लिदो महाकालीको भेलमा आफूलाई हेलिदिए। उनको खोजी कार्य जारी छ। अहिलेसम्म अवस्था अज्ञात छ। घटनाबारे कैयौँ प्रश्न, जिज्ञासा र सर्वसाधारणले कैयौँ आशंका विभिन्न कोणबाट सामाजिक सञ्जालमा लेखिरहेका छन्। जे होस्, उनको खोजी कार्यमा प्रहरीलाई सफलता मिलोस्।